दर्शकवृन्द नमस्कार। हामी यति बेला दार्चुला जिल्लाको यो शैलीशिखर नगरपालिका वडा नम्बर 1 मा रहेको यो बलासमा रहेको चमेलिया जलविद्युत आयोजनाको विद्युत गृह जान लागेका छौँ। यति बेला हामी निरीक्षणको लागि यो विद्युत गृहको निरीक्षण सँगसँगै अवलोकन भ्रमणमा यहाँ आएका छौँ। यहाँ चाहिँ एकदम राम्रो दृश्य छ, सुन्दर दृश्य हैन, तपाईलाई देखाउन गइराखेको छु। चमेलिया जलविद्युत सुदूरपश्चिममा एउटा उज्यालोको रूपमा यो विद्युतलाई लिन सकिन्छ। यहाँको एकदम गौरवको आयोजना हो। सुदूरपश्चिमभरि यसले चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ विद्युत प्रवाह गरिराखेको हुन्छ। यहाँ तपाईँ देखिराख्नु भएको छ, हाम्रो साथीहरू हुनुहुन्छ अगाडितिर, म चाहिँ पछाडि छु। यो चाहिँ विद्युत गृहको भिडियो तपाईँलाई म प्रत्यक्ष रूपमा चाहिँ देखाउनेछु, किनकि धेरैले नदेख्नु पनि भएको छ होला र यो भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला र सेयर पनि गरिदिनु होला भन्न चाहे। हेर्दाखेरि राम्रै छ होइन, यहाँको जुन विद्युत गृह तपाईँले देखिराख्नु भएको छ, कहिलेकाहीँ फोटोमा कहिलेकाहीँ भिडियोहरू पनि देखिराख्नु भएको छ होला। तर आज म तपाईँलाई नै विशेष रूपमा चाहिँ यो विशेष भिडियो चाहिँ प्रस्तुत गर्दैछु। तपाईँ चाहिँ अन्तिमसम्म चाहिँ हेर्नुहोला है यो भिडियोलाई चाहिँ। यो विशेष भिडियो छ आजको लागि, सबैको लागि भनौँ न। यो पावर हाउस चमेलिया पावर हाउसको यो हामी भित्र जानेछौँ। भित्र गएर चाहिँ एकदम यहाँको अवस्था हामी बुझ्नेछौँ। कति खतरनाक तरिकाले बनाएको छ होइन यो चमेलिया जलविद्युत। दार्चुला जिल्लाको शैलीशिखर नगरपालिका वडा नम्बर 1 मा पर्दछ। यहाँबाट चाहिँ विद्युत प्रवाह हुन्छ। सुदूरपश्चिमका विभिन्न ठाउँमा चाहिँ यो विद्युतले उज्यालो दिन्छ। हामी अब यो विद्युत गृहको भित्र पस्दैछौँ। यहाँको दृश्य देखाउँछु तपाईँलाई। यहाँ चाहिँ तपाईँले देखिराख्नु भएको छ, नेपाल सरकार र नेपाल विद्युत प्राधिकरण संयुक्त लगानी र गणतन्त्र कोरिया सरकारको ऋण सहयोगमा निर्माण सम्पन्न 30 मेगावाट क्षमताको चमेलिया जलविद्युत आयोजनाको प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ उद्घाटन गर्नुभएको थियो 2074 साल माघ 27 गते शनिबार। यो भित्रको दृश्य तपाईँलाई म देखाउन गइराखेको छु विद्युतको। यहाँबाट चाहिँ विद्युत उत्पादन भइराखेको छ यति बेला। यति बेला युनिट 2, युनिट 1 होइन। हामी चाहिँ चमेलिया जुन विद्युत गृह थियो हैन, त्यहाँबाट चाहिँ बाहिर निस्किसकेपछि त्यो भित्रको दृश्य चाहिँ तपाईले देख्नुभयो होला। आवाजले चाहिँ मैले धेरै कुरा चाहिँ बोल्न सकिनँ हैन भित्र गएर। र यो दृश्य चाहिँ तपाईले देख्नुभयो, एकदम रमाइलो दृश्य। र यो भिडियो सबैजनाले चाहिँ सेयर गरिदिनु होला भन्न चाहे। आजको लागि भिडियो यति नै है।